कार्यकालीन सञ्चरीका नाना, यस पथरी सञ्चरे नगरपालिका किराँत राई योर्खा कार्य समितिका सचिवज्यू, आज हामी यस उँभौली साकेला मनाउने क्रममा पथरी सञ्चरे नगरपालिका कार्य समितिको निम्तोमा हामी यहाँ उपस्थित भएका छौँ र हाम्रा साकेला सिल्ली हेर्न आउनुहुने सम्पूर्ण दर्शक महानुभावहरू र आजका यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण सङ्घ संस्थाबाट आउनुभएका अतिथिहरू र सामाजिक व्यक्तित्वज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र किराँत राई योर्खा कीर्तिमान लेखक वरिपरिका कीर्तिमान ग्रामीण टोल कार्य समितिको तर्फबाट ल्यान ओरिवराम सग्राम चाहन्छु। सेवा नमस्कार। आज हाम्रा भाइ बहिनीहरूले तपाईँहरूको अगाडि पाँचवटा सिल्ली देखाउनेछन्। तपाईँहरूलाई यहाँभन्दा अगाडि सेवा नमस्कार गरेर तपाईँहरूलाई स्वागत गर्दै उहाँहरूले हाम्रा कलाकार भाइ बहिनीहरूले सिल्ली सुरु गर्नुभएको थियो र त्यहाँ पछाडि हाम्रा भाइ बहिनीहरूले हामी भूमि पूजक भएको, प्रकृति पूजक भएको नाग नगरी मान्ने भएकोले गर्दाखेरि हामीले हाम्रा भाइ बहिनीले नाग नगरीको सिल्ली, नागे सिल्ली देखाएर पनि सकिसक्नु भएको छ। र त्यस पछाडि हाम्रा भाइ बहिनीहरूले भूमि पूजा सिल्ली पनि गरेर तपाईँहरूलाई देखाइसक्नु भएको छ। हामी प्रकृति पूजक हामी भएको, हामी राईहरू प्रकृति पूजक भएकोले गर्दाखेरि हामीले भूमि सिल्ली तपाईँहरूलाई देखाइसकेका छौँ। र त्यस पछाडि हाम्रा बुवाबहिनीहरूले वापस सिल्ली, हाम्रो राई भाषामा भन्दाखेरि वापस सिल्ली, भाले सिल्ली पनि देखाइसक्नु भएको छ। हाम्रा पुर्खाहरूले, हाम्रा अग्रजहरूले, हाम्रा पिता पुर्खाहरूले कसै कुनै मानिसको पनि नकल गर्नुभएको थिएन। नकल गर्नुहुन्थ्यो भने फेरि आफ्नै चराचुरुङ्गी वन जङ्गल जनावरहरूको नकल गरेर सबै यो नाचहरू सिक्नु भएको थियो। र त्यही नाच, त्यही पुर्खाहरूले सिकाएको संस्कृतिलाई लिएर हामी यहाँ तपाईँलाई देखाइरहेका छौँ। र अहिले नाचिरहेको सिल्ली भनेको हाम्रो बाघ सिल्ली हो। यो बाघले चाहिँ आफ्नो शिकार, आफ्नो आहारा कसरी टिप्छ, कसरी टिपेर खान्छ भन्ने तरिकाले हाम्रा भाइ बहिनीहरूले, हाम्रा कलाकार सिल्ली भाइ बहिनीहरूले तपाईँलाई देखाइराख्नु भएको छ। र हाम्रा पुर्खाले अर्जेका आफ्नै तरिकाले कुनै वैज्ञानिक थिएन, कुनै पढाइ थिएन, कुनै लेखाइ थिएन, तर पनि आफ्नो जिउनको लागि, आफ्नो बाँच्नको लागि आफूलाई दैनिक कार्यमा चाहिने सरसामानहरू आफै निर्माण गर्नुभएको थियो, आफै बनाउनु भएको थियो र आफै चलाउनु भएको थियो। तपाईँहरू देख्न सक्नुहुन्छ हरेक चिजहरू हाम्रा पुर्खाले बनाएका, जस्ता पानी खाने भाँडा थिएन, त्यसलाई बाँसको ढुङ्ग्रो काटेर बनाउनु भएको थियो। त्यसलाई त्यतिखेरका हाम्रा पुर्खाहरूले भिनी भनेर भन्नुहुन्थ्यो। त्यस्तै धागो काट्ने चर्खा हुन्छ, सबै कुराहरू हाम्रा पुर्खाले आफै निर्माण गरेर आफै बनाएर चलाउनु भएका चिजहरू छन्। र हाम्रा भाइ बहिनीहरूले तपाईँलाई भरपूर नजर दिइरहनु भएको छ। र अहिले वापस सिल्ली, भाले सिल्ली सकेर अहिले हाम्रा भाइ बहिनीहरूले तपाईँलाई सिकारी सिल्ली, हाम्रा पुर्खाहरूले कसरी शिकार गर्थे, कसरी जिउँथे, कसरी के अरे शिकारलाई मारेर खान्थे भन्ने कुराहरू हाम्रा भाइ बहिनीहरूले तपाईँहरूलाई देखाइराख्नु भएको छ। र वास्तवमै हाम्रो पुर्खाहरूको पालामा कति नै कुनै पनि विकसित थिएन। हाम्रा पुर्खाहरूले यतिसम्म कसरी गरे होला भन्ने कुरा हामीलाई नै अचम्म लाग्छ। अहिले जति पनि इन्जिनियरहरू छन्, जति पनि के अरे छन्, उहाँहरूले गर्नुभएको इन्जिनियरिङ कामहरू अहिले हेर्दाखेरि सबै हाम्रा पुर्खाहरूले अर्जेको र त्यसैलाई सिकेर गरेको देखिन्छ हामीले। र हाम्रा भाइ बहिनीहरूले लगभग लगभग पाँचवटा सिल्ली देखाइसके जस्तो लाग्छ मलाई।